नमस्ते, अनलाइन पत्रिका टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म दिवांशी रोका। बागमती प्रदेश सहकारी सङ्घ लिमिटेडले प्रथम वार्षिक साधारण सभा सम्पन्न गरेको छ। अनलाइन पत्रिका टेलिभिजनले तयार पारेको बागमती प्रदेश सहकारीको विशेष रिपोर्ट अबको प्रस्तुति।
बागमती प्रदेशको स्थापनादेखि नै हामीलाई यो कोरोनाले सुरुदेखि नै प्रभाव पारिरह्यो। थोरै सङ्ख्यामा कार्यक्रम क्यान्सल गर्ने कि भन्ने पनि भएको थियो। मुख्यमन्त्रीको हातबाट हामीले चाहिँ त्यसको दोस्रो हामीले अघिल्लो सालको असोज कार्तिक 1 गतेको तयारी गरेर डकुमेन्ट बुझाएको दर्ता गर्नलाई त्यो साउनको 13 गते लाग्यो। तपाईँले हेर्न सक्नुहुन्छ नेपालको सहकारी कारणले गर्दाखेरि हामीले आज पनि फेरि यो हामीले साधारण सभाको हिजो अस्तिसम्म अलिकति सजिलो भइरहेका छौँ। त्यसको लागि अब सहभागिता अलिक कम रहेको कारण यसको त्यसपछिको संविधानमा पनि यसलाई अगाडि बढाइएको छ। व्यवस्था गरे अनुसारको हाम्रो सङ्घको स्थापना भएको हो र स्वाभाविक पनि हो, किनभने धेरै कुरो गहिराइको हिसाबले हरेक हिसाबले चाहिँ यो सपोर्ट गर्ने सबै खास गरी सभा गर्दैछौँ। प्राइम सभाको शासनको प्रतिवेदनमा ती कुराहरू आउँछन्। युरोपको इटालीको राष्ट्र सरकार प्रमुखले भने जस्तो लाग्छ मलाई, युरोपमा छलफल भइरहेको छ, यो चाहिँ पेन्डामिक होइन फ्लू हो। यहाँ पनि त्यस्तै देखाएको छ। मेरो घरमा पनि मेरो छोरा बुहारीलाई यो लागेको छ, तर 4 दिनमा पोजिटिभ नेगेटिभ भयो। यो हाम्रो चाहिँ विगतमा नेपालीहरूलाई चाहिँ यो रुगाखोकी जाडो महिनामा लाग्छ नि होइन, त्यही रूपमा बुझ्नुपर्छ। यसलाई धेरै केही गाह्रो भएको छैन, घाँटी दुख्ने अलिअलि जिउ दुख्ने बाहेक केही पनि हुँदैन होइन। हुन चाहिँ यसलाई ठुलो हल्ला गरेर नेपालमा चाहिँ यो हुँदैन हुने कुरा 25 जना एउटा गाडीमा साझा यातायातको सिटमा मेरो विचारमा 25 भन्दा बढी सिट छ। त्यो गाडीमा मास्क लगाएर सेनिटाइजर ड्राइभर पनि लगाउनु पर्ने, खलासी लगाउनु पर्ने, त्यहाँ सेनिटाइजर हुनुपर्ने मापदण्डमा हिँड्नलाई सबै खुल्ला छ होइन। अब 25 जना भनेर एकदम हल्ला गरेर बल्ल अलिकति अर्थतन्त्रले केही अब गति लिन सुरु गरेको थियो। करिब कति गरिब मान्छेहरूलाई एउटा ज्यालादारी गरेर काम गरेर खाने वातावरण बल्ल बन्न आएको थियो। उद्योग धन्दाहरूको पनि केही सुरुवात भएको थियो, अर्थतन्त्रमा केही योगदान गर्ने, कमसेकम ब्याज तिर्ने, किस्ता तिर्ने वातावरण बन्दै थियो। सहकारीमा पनि ठुलो प्रभाव परेको छ यसले। ठुलो संस्थालाई ठुलो अहिले हामी क्लोजिङको अवस्थामा पनि छौँ अहिले। यो मसान्त भनेको बहुत असर परेको छ। यो अलिकति भन्न चाहिँ स्मार्ट लकडाउन भनिएको छ, के अरे यो स्वास्थ्य मापदण्ड भनेको छ, यो एकदमै नमिल्दो कुरा छ। यसमा सबै नेतृत्ववर्ग पनि हुन्छ, यसमा हामीले चाहिँ अलिकति पहल गर्नुपर्ने पनि अवस्था छ। यिनै कुराहरू यस्तो यस्तो अवस्थामा पनि तर त्रास त छ नि, डर त छ नि होइन। त्यसकारण यस्तो अवस्थामा पनि आइदिएर हाम्रो गरिमा बढाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै यो प्रतिवेदन अब यसको प्रगति प्रतिवेदन चाहिँ हाम्रो महासचिवले राख्नुहुनेछ। यिनै कुराहरू राख्दै मेरो भनाइ टुङ्गाउँछ।
म कार्यक्रमलाई नअल्मल्याइकन अगाडि बढाउन चाहन्छु।
धन्यवाद।
सहकारी सङ्घको प्रथम आदरणीय अध्यक्ष जितराज खरेलज्यू, हामी सहकारी ऐनले निर्धारण गरे बमोजिम, सहकारी ऐनले व्यवस्था गरे बमोजिम विभिन्न तहमा विभिन्न सङ्घ संस्थाहरू निर्माण हुने, व्यवस्थापन हुने जुन ऐनले व्यवस्था गरे बमोजिम बागमतीका जिल्लाको भेला र हामीले उक्त भेला भइसकेपछि 2077 साल श्रावण 13 गते यसलाई विधिगत रूपले यो सङ्घ निर्माण गर्ने काम भयो। प्रतिनिधित्व हुने गरी अथवा 54वटा सङ्घहरू मिलेर यो सङ्घ दर्ता भएको कुरा यहाँको बिचमा हाम्रो आबद्धता बागमती प्रदेश सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ र राष्ट्रिय सहकारी बैङ्कमा आबद्ध भएको छ। कार्यालय व्यवस्थापन हामीले सङ्घको स्थापना गरिसकेपछि हाम्रो आफ्नो कार्यालय थिएन। काठमाडौँ जिल्ला सहकारी सङ्घमा पहिला हामीले यसको कार्यालय स्थापना गऱ्यौँ र कार्यालय व्यवस्थित गर्नुको निम्ति भौतिक सुविधासहित एकजना कर्मचारी समेतको हामीले व्यवस्था गरेका छौँ।
र कोरोनाका कारण हामीले यसका बैठकहरूलाई भौतिक उपस्थितिमा जति यसका बैठक सम्पन्न गर्नुपर्ने थियो नसक्दा पनि हामीले भर्चुअल माध्यमबाट यसका बैठक आवश्यकता अनुसारका बैठकहरू बस्ने गरेका छौँ र निर्णय गरेका छौँ। र उपसमिति निर्माण गर्ने काम पनि सङ्घले गरेको छ। सङ्घको सञ्चालक समिति र लेखा समितिमा जिल्ला सङ्घहरूको मात्र प्रतिनिधित्व भएकाले उपसमितिमा प्राथमिक संस्थाहरूलाई समावेश गर्ने नीति बमोजिम सदस्यता वृद्धिसँगै पूर्णता दिने गरी उपसमितिको संयोजकहरू हामीले व्यवस्था गरेका छौँ अथवा त्यसको तोकिएको छ। स्थापना दिवस र कार्यालय शुभारम्भ। यस सङ्घको प्रथम स्थापना दिवस 2078 साउन 13 गते सङ्घको कार्यालय शुभारम्भ कार्यक्रमसहित सहकारी अभियानसँग समन्वय गरी सङ्घीय र प्रादेशिक सरकारसँग कार्यक्रमहरूमा सहभागी हुँदै सहकारी क्षेत्रहरूका जिल्लामा अन्तर्लगानी गर्ने सङ्घहरू, सहकारी बैङ्क र नेप्सोका स्थानीय कार्यालय। नम्बर 1 साझेदारी कार्यक्रम। नम्बर 5 सङ्घ संस्था प्रवर्धन, प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा गरिबी निवारण मन्त्रालय र अन्य मन्त्रालय तथा निकायहरूसँग सम्बन्ध विकास गरी समन्वय एवं सहकार्यको लागि पहल गर्ने। साथै प्रदेश सहकारी ऐन विभागको मापदण्ड, कार्यविधिहरू लगायत नीतिहरू समय सापेक्ष सुधार तथा परिमार्जनका लागि पहल गर्ने। साथै यस सङ्घले आफ्ना छाताभित्र रहेका सङ्घ संस्थाहरूको प्रवर्धनमा। नम्बर 10 सङ्घीय स्तरका सङ्घहरू र जिल्ला स्तरीय सङ्घहरूको बीचमा समन्वयकारी भूमिका निर्वाह गर्नेछ। नम्बर 11 आवश्यकताका आधारमा सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने। सबैमा आभार व्यक्त गर्दै आगामी दिनहरूमा निरन्तर सहयोगको अपेक्षा गर्दछु। समापन सत्रमा सबै प्रतिनिधिहरूको सहभागितामा यो प्रतिवेदन उप घनीभूत रूपले छलफल गरी प्रतिवेदनमा उल्लेख भएका कार्यक्रम तथा बजेट पारित हुने आशा एवं विश्वासका साथ पारित गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
सरकार आरोप गरेको होइन, सरकार भन्ने जात नै यस्तो हो, त्यसले सबै कुरा मेरै अन्डरमा होस् भन्ने चाहन्छ। हो, त्यो चिजबाट बचाउनुपर्छ। अहिले यो कोरोनाले एउटा डिसिप्लिन दिएको छ हामीलाई, डिस्टेन्स मेन्टेन गर्नु भन्ने। सरकार र सहकारीका बिचको डिस्टेन्स मेन्टेन गर्न दुवै थरीलाई हामीले चाहिँ एजुकेट गऱ्यौँ र मेन्टेन गराउन सक्यौँ भने त्यहाँ हाम्रो सफलता छ। त्यसका लागि सबै साथीहरूले अभ्यास गरौँ, छलफल गरौँ। सरकारको पनि एउटा लिमिटेसन छ, सहकारीको पनि एउटा लिमिटेसन छ। यो दुईटालाई दुई थरले नै बुझेर व्यवहार गर्ने गराउने गऱ्यौँ भने त्यहाँ सहकारीको सफलता सुनिश्चित छ। यसका लागि हामी होमवर्क गरौँ, साथीहरूले गर्नुहुनेछ। यो पहिलो साधारण सभाको पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। जय सहकारी।
यहाँहरू सबैमा हार्दिक नमस्कार, सहकारी अभिवादन। आज यो बागमती प्रदेश सहकारी सङ्घको प्रथम वार्षिक साधारण सभा, यस सभाको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीलाई अवगत नै छ, भर्खरै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर प्रदेशमा पनि नयाँ सहकारी मन्त्रालय गठन भएको छ। पहिला हामी कृषि कोष मन्त्रीसँग सँगै थियौँ र प्रदेश मन्त्रालयले पनि अब लगभग शून्यबाटै अब आफ्ना कामहरू सुरु गर्नुपर्ने अवस्था छ र सँगसँगै यस सङ्घले पनि शून्यबाटै आफ्ना कामहरू सुरु गर्नुपर्ने अवस्था छ। र यसै सन्दर्भमा हामीले केही योजना पनि नियामक निकायको हैसियतले केही योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। शुभकामना मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँले यो बागमती प्रदेशभित्रकै छाता सङ्घ बागमती प्रदेश सहकारी सङ्घको यो प्रथम वार्षिक साधारण सभामा उद्घोष गर्नुभएको छ। हामी ती कार्यक्रमहरूसँग अवश्य नै मिलेर जानेछौँ र जिल्ला सङ्घ मात्रै नभएर सम्बन्धित विषयका विषयगत सङ्घहरूलाई पनि जोड्यो भने अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। यति भन्दै यो संक्षिप्त मन्तव्यका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने जिल्ला सङ्घ, विषयगत सङ्घ, प्राथमिक सहकारी सङ्घ संस्थाका अध्यक्ष र प्रतिनिधि लगायत सम्पूर्णमा म चिया, तातो पानी दुवै कुरा छ, चिसो पनि मौसम बढिरहेको छ, लिँदै बस्न अनुरोध गर्दछु। कार्यक्रम एकदमै छोटो छ, हामी संक्षिप्तमा यसलाई सक्ने नै छौँ र त्यसपछि हाम्रो खाजाको कार्यक्रम हुनेछ। त्यतिन्जेलसम्म धैर्य धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्यकै क्रममा म आजको कार्यक्रमका विशेष अतिथि राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडका लेखा सुपर्वेक्षण समिति संयोजक आदरणीय धर्मदत्त देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यस प्रथम वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष आदरणीय निमराज पौडेलज्यू। आउँछ त्यो मात्रै होइन, सहजीकरण पनि हो। संस्थालाई अप्ठ्यारो परेको छ, सङ्घलाई महासङ्घलाई अप्ठ्यारो परेको छ भने तपाईँहरू यसरी जानुहोस् है, ऐन नियममा यो अप्ठ्यारो छ भने हामी फुकाइदिन्छौँ है भन्ने हिसाबले बजेट निर्माणकै क्रममा, कार्यान्वयनकै क्रममा हामी सरहरूको जुन भूमिका छ त्यो अभिभावककै भूमिका पनि हुन्छ, त्यो ढङ्गले जाने उहाँहरूको भूमिका हो। सरकारले गरेका बजेट नीति कार्यक्रम ऐन नियमलाई कार्यान्वयन गरेर आफ्नो संस्थालाई सुशासित बनाउने काम हाम्रो हो। हामी महासङ्घ नै नमुना बनेर अगाडि जाने कुरामा हामी प्रतिबद्ध छौँ र महासङ्घको सञ्चालक समितिले लेखा समितिको संयोजक देवकोटाजी भइदिएपछि हामी यति धेरै व्यवस्थित हुँदै आयौँ, यति धेरै व्यवस्थित हुँदै आयौँ, हामीलाई गौरव छ भनेर पनि भन्नुभएको थियो बैठकमा साथीहरूले। भनेपछि सहकारीमा लेखा समितिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। लेखा समितिले राम्रो काम नगरिदिएपछि डुबेर जान्छ संस्था। एउटा संस्था डुबेर जाँदा राम्रा भएका हजारौँ संस्थाले पनि हामीले दोष खानु परेको स्थिति छ, जनतासँग अविश्वास बोक्नु परेको स्थिति छ। त्यसैले लेखा समिति पनि हामी सशक्त बनाउँ। महासङ्घले लेखा समितिलाई सशक्त बनाउनको निम्ति वर्षेनी प्रशिक्षण दिने काम, तालिम दिने काम पनि गर्दै आएको छ। हामी महासङ्घप्रति पनि सहकार्य गर्दै अगाडि बढौँ। बाँकी कुरा हाम्रो अध्यक्षजीले राखिदिनु हुनेछ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। थोरै लामो समय लिएँ, त्यसमा चाहिँ समझदारी राखिदिनु हुनेछ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
2077 7 22 र 23 को प्रारम्भिक साधारण सभा कोभिडको बेला थियो त्यो बेलामा पनि, र कोभिडको बिचमा प्रारम्भिक साधारण सभामा निर्वाचन सहितको साधारण सभा भएपछि निर्वाचन समितिको त्यो सञ्चालक समितिले निर्वाचन समितिको जिम्मेवारी दिएको थियो। संयोजक राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक आदरणीय टेकप्रसाद चौलागाईज्यूको संयोजकत्वमा, सदस्यमा महासङ्घकै सञ्चालक राजेन्द्र पौडेलज्यू र सदस्यमा म रामहरि बजगाई गरेर 3 सदस्य निर्वाचन उपसमिति बनेको थियो। त्यसै गरी सञ्चालक उपाध्यक्ष सीता ढकालज्यू, सबैले तालीले बधाई दिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवराज नेउपानेज्यू सचिव, प्रदेश सबै विषयगत सङ्घहरूको तर्फबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ, नियममा पनि त्यही भएको कारणले। त्यसै गरी सञ्चालक विमल कुमार ढकालज्यू, दुर्गा कार्कीज्यू, त्यसै गरी सञ्जयज्यू। अब लेखा समिति 3 सदस्य, त्यो लेखा तथा सुपरिवेक्षण समितिको संयोजकमा नेत्र गरी सदस्यमा लक्ष्मी गिरी। यहाँहरू सबैप्रति आदरणीय अध्यक्षज्यू लगायत हुन्छु र म पुनः कार्यक्रम सञ्चालक यसै सङ्घका सचिव देवराज नेउपानेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु।
सत्रको कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो कोषाध्यक्षज्यूको र लेखा समितिको प्रतिवेदन लगायत हाम्रो सहकारी सङ्घका सबै एजेन्डाहरूमा छलफल गरेर दोस्रो सत्रमा हामी टुङ्ग्याउने नै छौँ र हाम्रो कार्यक्रम निरन्तर जारी रहनेछ। यो पहिलो सत्र प्रथम वार्षिक साधारण सभाको उद्घाटन समारोहका प्रमुख अतिथि सहकारी आन्दोलनका अग्रज, सहकारी अभियन्ता एवं सहकारी महासङ्घका आदरणीय अध्यक्ष श्री मिनराज कँडेलज्यूलाई म सारगर्भित उद्घाटन मन्तव्यको लागि हार्दिक अनुरोध।
सहकारी सङ्घ यो हामी प्रथम वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस प्रथम वार्षिक साधारण सभाको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कोरोना कहरमा छौँ र अझै बढ्दैछ, फेरि पनि स्वास्थ्य मापदण्ड अप्नाउँदै हामी यसलाई अगाडि बढाइरहेका छौँ र यो बागमती प्रदेश सङ्घले बागमतीभित्रका सबै सहकारी अभियानलाई, सिङ्गो सहकारी अभियानलाई माथि उठाउन महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। हामीले यो प्रदेश सङ्घ निर्माणकोदेखि नै सबै साथीहरूको अघि धर्म सरले भन्नुभएको छ, सबै सहजीकरण गरेर एकदमै सुव्यवस्थित ढङ्गले अगाडि बढायौँ। ऐन 2074मा आयो। प्रदेशको ऐन नियम नआइकन प्रदेश सङ्घहरू दर्ता नहुने कारणले अलिक ढिला भयो। त्यसमा बागमती प्रदेशको ऐन आइसकेपछि र यसको नियमावली पनि बनिसकेपछि हामीले मलाई लाग्छ 76 कार्तिक 1 गते अघि रामशरण सरले भन्नुभएको छ, बसेर हामी सबै बसेर एउटा सौहार्दपूर्ण वातावरण तदर्थ समिति बनाएर त्यसले झन्डै 8-9 महिना लगाएर यो सङ्घ दर्ता गर्ने काम भयो र सङ्घको प्रमाणपत्र लिने बेलामा पनि हामी सँगै थियौँ। बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्रीज्यूले बागमतीका तीनवटै प्रदेशको छाता सङ्घ, प्रदेशको बचत सङ्घ, प्रदेशको कृषि सङ्घको एकै दिनमा चाहिँ यो प्रमाणपत्र दिनुभएको थियो। हामी त्यो प्रोग्राममा पनि थियौँ। त्यसदेखि यता यो सङ्घ निरन्तर अगाडि बढिरहेको अवस्था छ र रामशरण शर्मा घिमिरे यसको जो अध्यक्ष हुनुहुन्छ अत्यन्तै समन्वयकारी हुनुहुन्छ। मैले पनि देखिरहेको छु हरेक क्षेत्रमा सबैसँग समन्वयकारी ढङ्गले उहाँ अगाडि बढ्ने र हामी सबैको अघि धर्म सरले भन्नुभएको छ सबै पक्षको साथ सहयोगले अत्यन्तै सन्तुलित यो सङ्घको सञ्चालक समिति, लेखा समिति पनि गठन भएको छ र यसले सबै जिल्लालाई समेटेर यसले यो भित्रको यो बागमतीभित्रको सहकारी अभियानलाई माथि उठाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास। जति सेयर मूल्य छ त्यसको 50% भन्दा यहाँ धेरै यसको अवसरहरू पनि छन्, केही समस्याहरू चुनौतीहरू पनि छन्। त्यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र हाम्रो अब महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ पनि सर परेर हुनुहुन्छ। हाम्रो डिबी सरको संयोजकता सबै प्रधान त्यसले पनि राम्रो समन्वय गरेको छ। लास्ट इयर हाम्रो डिबी सरकै संयोजकत्वमा रामशरण सर हाम्रो सङ्घहरूको अवस्थाको बारेमा विश्लेषण गरेर दुई दिन चाहिँ हामी प्रदेशमा गोष्ठी पनि गऱ्यौँ। यो अब बागमतीभित्र 82वटा जति सङ्घहरू प्रदेशको जिल्ला सङ्घ अहिलेसम्म आइपुग्दा 246वटा अघि भन्नुभयो हाम्रो महासचिवले सङ्घ प्रदेशकै विषयका सङ्घ पनि यसको मेम्बर हुने भएकोले सबैलाई अझै सहकारीलाई निरन्तरता दिँदै अगाडि बढाउन सक्नुहोस्। र राष्ट्रिय सहकारी महासङ्घकै सहयोगमा दुई दिन चाहिँ यसको चाहिँ रणनीति योजना निर्माणको काम पनि हामीले प्राविधिक सहयोग गरेका थियौँ। राष्ट्रिय सहकारी महासङ्घले पनि भर्खरै हामीले 10 वर्ष रणनीति योजना बनायौँ र यो देशभरिका सहकारी सङ्घ संस्थालाई गएको साउनदेखि सुरु भइसकेका छ। हामीले अघिल्लो वर्षदेखि झन्डै 4-5 महिनाभन्दा बढी लगायौँ। हाम्रो पूर्व अर्थ सचिव रामेश्वर खनाल सरले हामीलाई सहजीकरण गर्नुभएको थियो। 3 दिन हाम्रो सिङ्गो टिम महासङ्घको टिम बसेर हामी रणनीति योजना बनायौँ र त्यसले दिगो एवं मर्यादित सहकारी अभियान बन्नेछ 10 वर्षपछि नेपालमा र त्यसको नेतृत्वदायी महासङ्घ हुनेछ भन्ने हामीले भिजन राखेका छौँ। त्यसका आधारमा मिसन तयार गऱ्यौँ। त्यसका आधारमा 4वटा रणनैतिक स्तम्भहरू बनाएका छौँ। त्यसमा हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घले 10वटा मूल्य मान्यताहरू राखेका छ। त्यसमा थप 6वटा अरू मूल्य मान्यताहरू थप गर्दै अनि त्यो 4वटा रणनीतिक हाम्रो स्तम्भहरूका आधारमा प्रत्येकका 7-7वटा रणनीतिहरू तयार साझा अभियानमा सबै ढङ्गले संयुक्त ढङ्गले अगाडि पहल गरेर जाने सन्दर्भमा हामी लाग्नुपर्छ र त्यसका लागि प्रदेशभरिको बागमती प्रदेशभरिको एउटा छाता सङ्गठनको नाताले बागमती प्रदेश यो सङ्घको भूमिका अलिक बढी महत्त्वपूर्ण छ। त्यस कारण पनि अलिक गम्भीर भएर अगाडि बढ्ने सन्दर्भमा यहाँ लागू हुनेछ भन्ने पनि मैले विश्वास। सङ्घीय विभागमा आज हाम्रो प्रदेशको चाहिँ प्रदेश जो भन्नुभएको छ, हामी यो बागमतीभित्र महासङ्घ, हाम्रो केन्द्रीय सङ्घहरू, प्रदेश सङ्घहरू, जिल्ला सङ्घहरू हामी अभियान सरकार र अभियान सँगसँगै मिलेर हाम्रो यो सहकारी अभियानलाई अलि सघन अनुगमन पनि गर्नुपर्ने ठाउँहरूमा गएर केही कमीहरू भएकालाई सुधार्न सक्यो भने भोलिका दिनमा त्यस्तो दुर्घटना नदोहोरिने गरी फेरि प्रदेश सङ्घसँग पनि समन्वय गरेर विषयगत प्रदेश सङ्घहरूसँग र अब महासङ्घसँग पनि हामी यसमा सहयोग गर्न तयार छौँ। त्यो ढङ्गसँग अगाडि बढ्ने र अब प्रविधि मैत्री ढङ्गले हामी अगाडि बढ्नुपर्ने कुरा राष्ट्रिय सहकारी महासङ्घको यस वर्षको जो थिम छ, हामीले मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने एउटा थिम अघि सारेका छौँ। हामीले गर्ने सबै किसिमका व्यवसायहरू, सहकारीको आफ्नो आन्तरिक व्यवसाय, सहकारीद्वारा सञ्चालित कुनै पनि उत्पादन अरूसँग जोडेका व्यवसायहरू अत्यन्तै मर्यादित, सुव्यवस्थित, पारदर्शी बनाउने कुराहरूलाई र अब प्रविधि मैत्री भएर जाने सन्दर्भमा हामीले अलिक बढी संसारभरिका सहकारी कर्मीहरू एक हौँ भन्ने पनि हाम्रो जुन एउटा धारणा र हाम्रो त्यसलाई गाइड गरिरहेछ। र त्यो सन्दर्भमा नेपालले चाहिँ हामीले संविधानले मूल कानुनमा यो 3 खम्बे अर्थनीति राख्नमा हामी सफल भयौँ। हामी पछि इरानले त्यो संविधानमा राख्न सफल भएछ र अन्तर्राष्ट्रिय फोरमहरूमा अब नेपालले के भन्छ भन्ने ठाउँमा हामी पुग्न सफल भएको छौँ। त्यस हिसाबले पनि नेपालको सहकारी अभियानलाई सबै विश्वले पनि हेरिरहेछ। त्यो ठाउँमा पुर्याउन हामी पनि आफ्नो ठाउँबाट अझै खेल्नुपर्ने भूमिकालाई अझै सशक्त ढङ्गसँग अगाडि लैजाउँ भन्ने कुरा पनि म राख्न चाहेँ। र यो बागमती प्रदेश सहकारीभित्र प्रदेशभित्र चाहिँ खास गरी सङ्घहरू, जिल्ला स्तरीय सङ्घहरूको अलिकति हामीले लास्ट इयरको चाहिँ हाम्रो प्रयासपछि अझै सिन्धुपाल्चोक र रामेछापको जिल्ला सङ्घहरू अलिक सक्रिय हुन अझै सकेका छैनन्। यसलाई रजिस्ट्रार साहब पनि हुनुभयो, यहीँ हुनुभएकोले यसलाई अब सहकारी हाम्रो प्रदेशको विभागले पहल गरेर हामी पनि त्यसमा सँगै हुन्छौँ। त्यो अब खास गरी प्रदेशको छाता सङ्घ दुईवटा सङ्घ अझै अलिक सक्रिय हुन सकेको छ। अरू सबै अब अरू 11वटा जिल्लामा अहिले एक्टिभिटिजहरू जिल्ला सङ्घहरू सक्रिय भएर लामो समयदेखि साधारण सभा निर्वाचन नभएको सिन्धुलीले अलि धेरै राम्रो गर्दै अगाडि बढेको छ। अस्ति सुरुमै असोजको 1 गते नै त्यसले साधारण सभा सम्पन्न गर्यो। दुईवटा विषयगत सङ्घहरू पनि त्यहाँ मर्ज भयो। म आफू पनि हाम्रो निमिष सर पनि हामी त्यहाँ गएका थियौँ। यसरी चल्न नसक्ने केही विषयगत सङ्घहरू छन्, त्यसलाई बरु एकीकरणको माध्यमबाट पनि अगाडि जानुपर्नेछ। केही विषयगत सङ्घहरूलाई पनि अझ सक्रिय बनाउन सक्यो भने यो प्रारम्भिक संस्थाहरूलाई पनि त्यसले गाइड गर्छ, त्यसले निरीक्षण अनुगमन गर्ने अगाडि बढ्नको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अघि धर्म सरले पनि धेरै भन्नुभएको छ, हामी यो साझा अभियान हो, सबै मिलेर यो सबैका लागि यो सिमो अभियानलाई माथि उठाउने हाम्रो साझा दायित्व। एक दुईजना व्यक्ति एक दुईवटा संस्थाको कुरा मात्रै नभएर यसभित्र रहेका कमीहरूलाई विकृतिहरूलाई हामीले हल गर्नुपर्छ र हामीले नै यो अभियानलाई माथि उठाउने जिम्मेवारी पनि हाम्रै छ। त्यस कारणले हामी सरकारको परिपूरक हौँ, सरकारसँग मिलेर हामी काम गर्न सदैव तयार छौँ। त्यो ढङ्गसँग अगाडि बढाउँदै बागमती प्रदेश यो सहकारी सङ्घले अब यो छोटो अवधिमै एक वर्ष भर्खरै पुग्दैछ यो दर्ता भएको, अलिकति समय गएको छ। अब अहिले एकदम आफ्नो गतिका साथ अगाडि बढिरहेको छ, आफ्नै कार्यालय राखेर कर्मचारीहरू राखेर काम सुरु गरिसकेका छ। र त्यसलाई निरन्तर ढङ्गले हाम्रो रणनीतिक योजनामा जुन कुराहरू उल्लेख गरेका छन् त्यसका आधारमा यसलाई अगाडि बढाउनको लागि निरन्तर लाग्नु।
सहकारी समाज पत्र अगाडि मञ्चमा आमन्त्रण गर्दछु। त्यसका टिभीका भवानी शङ्कर ढुङ्गेलज्यूलाई पनि म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। सहकारी पत्रकार समाज धन्यवाद ज्ञापन गर्दै कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू।
आजको यो विशेष सहकारी रिपोर्ट यहाँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस्त आजको यस सहकारी विशेष रिपोर्टबाट क्यामेरामा जीवी लामा र म दिवांशी रोका बिदा हुन चाहन्छौँ। जय सहकारी।